विभिन्न रिपोर्टहरू तयार भएका छन् अहिले, विशेष गरी विपद विशेष समिति जुन बन्यो त्यसको उपसमितिले बनाएको आधारमा तपाईँहरूको चाहिँ कुन कुन बस्तीहरू सार्नुपर्ने भनेर रिपोर्ट दिइएको छ?
रसुवा जिल्लाको सन्दर्भमा 18वटा गाविस छ, 162वटा वडा छ, 14वटा गाविसको 14वटा गाविसभित्र पर्ने वडाहरू मैले सबै नामहरूको अहिले अब यो डाटाहरू भन्दा तपाईँलाई टाइम लाग्न सक्छ। यो हामीले एउटा व्यवस्थित रूपले एउटा यो गाविसको यो वडाहरू विस्थापित छन्, यति जनसङ्ख्या छन्, तथ्याङ्कसहितको हामीले एउटा प्रतिवेदन तयार गरेर जिल्ला दैवी उद्धार जुन कोष छ त्यो मार्फत गृह मन्त्रालयमा पठाइसकेका छौँ। त्यसमा सबै गाविस जस्तो लाङटाङ गाविस पुरै विस्थापित छ, यसमा सरकारी जग्गाहरू छैनन्। यो ठाउँहरू जस्तो क्यान्जिङ भ्यालीमा बस्न उपयुक्त छ, घोडा तबेलामा बस्न उपयुक्त छ, रिम्चेमा बस्न उपयुक्त छ। यो ठाउँलाई राज्यले कतिपय चाहिँ त्यहाँका व्यक्तिका पनि जग्गा छन्, त्यसलाई किनिराख्नु पर्दैन र कतिपय लाङटाङ राष्ट्रिय निकुञ्जको नेपाल सरकारका जग्गाहरू छन्, त्यसलाई चाहिँ राज्यले अधिग्रहण गरेर त्यही जग्गासँग मिलाएर हामीले चाहिँ ल्यान्ड पुलिङ गर्नुपर्छ र त्यही ल्यान्ड पुलिङ गरिसकेपछि हाउस पुलिङ गरेर जनतालाई त्यहाँ वितरण गर्नुपर्छ।
रसुवाबाट जति पनि पीडित हुनुभएको छ उहाँहरूको व्यवस्थापनको लागि रसुवा नै सक्षम छ, बाहिर लगिराख्नु पर्दैन त्यहाँको बासिन्दा।
एकदमै सक्षम छ। हामीलाई यदि जिम्मेवारी दिइयो भने यो जुन अहिले 18वटा अथवा 26वटा जति प्रभावित जिल्लाहरू छन्, क्षेत्रहरू छन्, यदि जिल्लालाई नै तपाईँहरूको व्यवस्थापन गर्नुहोस् भनेर बजेटको व्यवस्थापन गरियो भने हामी सभासद, त्यहाँ रहेका राजनीतिक दल, त्यहाँ रहेका जिल्ला प्रशासन कार्यालय नमुनाको रूपमा रसुवालाई हामी नमुना योग्य बनाएर सुन्दर रसुवा बनाएर हामी एउटा उदाहरणीय प्रस्तुत गर्न सक्छौँ। तर हामीलाई जिम्मेवारी दिनु पर्यो। हामी अहोरात्र रूपमा यति मात्र होइन नारायणजी, हामी 2 सिफ्ट 3 सिफ्ट गरेर भए पनि हामी काम गर्न तयार छौँ। हामी आफ्नै खाना खाएर रात बिहान गरेर जनताको निमित्त हामी काम गरेर त्यसलाई कसरी अब यो एकीकरण गर्ने त्यो प्रोसेस हामी जिल्लाबाटै सुरु गर्छौँ।
तपाईँको दाबीलाई विश्वास गर्नलाई केही छनक त देखिसकेको हुनुपर्ला।
हजुर,
तपाईँले आफ्नो पहलमा अथवा सभासद भएकै कारणले मैले रसुवावासीका लागि भूकम्पको विपदमा यो गरेँ भन्ने केही छ?
अब तपाईँले देवानदेखि अब केही प्रचारमा यो सञ्चार माध्यममा पनि आयो होला सायद। यो विपद पछिको सबैभन्दा पहिलो हाई एलर्ट भएर जनताको माझमा पुग्ने सभासद मध्ये म पनि हुँ। यो मानेमा हो कि म 12 गते भुइँचालो गएपछि म गृह प्रशासनसँग नजिकबाट टचमा छु र सबैभन्दा पहिलो हेलिकप्टरबाट लाङटाङको उद्धार गरिएको हो। 13 गते बिहान 6 बजी सबैभन्दा पहिलो सुरुको हेलिकप्टरबाट लाङटाङवासीलाई उद्धार गरियो, जुन दिन लाङटाङ ध्वस्त भइसकेको थियो, बाइक रहेको मान्छेले त्यहाँबाट सुरु गरियो। त्यस पछाडिका दिनहरूमा पनि यहाँ अब यो अलिकति समस्या त छन्, हेलिकप्टर लानको निमित्त थोरै स्रोत साधन छन्, धेरै जिल्लामा अस्तव्यस्त छ, तर हामीले मात्र ल्याउने कुरा पनि भएन। जति सक्दो चाँडो छिटो प्रभावकारी हिसाबले त्यहाँका जनतालाई मानवीय उद्धारहरू जो बच्नु भएको छ, जो घाइते हुनुहुन्छ, सिरियस हुनुहुन्छ, उहाँहरूलाई इमिडिएटली त्यो ठाउँमा म पनि पुगेको छु। आफै पुगेर आफै उचालेर गाडीमा राखेर हेलिकप्टरमा राखेर हस्पिटलमा पुर्याउनेसम्म कामहरू गरेको छु। पहिलो चरणको मानवीय उद्धारलाई अत्यन्तै सक्सेस बनायौँ। दोस्रो चरणको राहत वितरण कार्य थियो, राज्यसँग पनि केही थिएन। भूकम्प त्यसपछिका पराकम्पनहरू लगातार थिए, सबै पसलहरू बन्द थिए, तिरपाल थिएन, चामल थिएन, हरेक कुरा खल्तीमा पैसा हुँदाखेरि पनि किन्ने ठाउँ थिएन। त्यसकारण पनि अब राज्यलाई दोष दिने पनि कुरा भएन। पहिलो अवस्थामा हामीसँग केही पनि जोगाड नभएको अवस्थामा जति छ त्यो हामीले लयौँ। हामीले विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गऱ्यौँ। सङ्घ संस्थाहरू पोजिटिभ भएर एउटा वडामा दिन्छु भने संस्थाले 11-12वटा गाविससम्म पनि फुल प्याकेजको हिसाबले दिन त सफल भयो। यो भनेको हाम्रो आफ्नो पनि पहल हो नि त। मैले आफूले पहल गरेको कारणले गर्दाखेरि यसमा कुनै पनि तलमाथि हुँदैन, वास्तविक जनतामा पुग्छ भन्ने मनसायका साथ काम गरिसकेपछि उहाँहरू पनि तयार हुनुभयो। र हामीले एउटा के उदाहरणीय काम के गर्यौँ भने यो बेलामा पार्टी भनेनौँ, व्यक्ति भनेनौँ, नाता भनेनौँ, आफ्नो भन्यौँ, अर्कालाई भन्यौँ। जति गाविसमा हाउस होल्ड छन्, जस्तो कि 1200 हाउस होल्ड छन् भने 1200 जनालाई हामीले 1200 बोरा चामल, 1200वटा तिरपाल, 1200 इन्टु 2 लिटर तेल, 1200 इन्टु 2 किलो चिउरा, 1200 इन्टु 2 किलो नुन, यस्तै प्रकारले जुन एउटा प्याकेज प्रोग्राम गऱ्यौँ र हरेक जनताले पाउने गरी यसले पक्षपात गरेन भन्ने मनसायको साथ हामी पुग्यौँ। यो नै एउटा उदाहरणीय काम जस्तो लाग्छ। जति गर्न सक्यौँ त्यो चाहिँ गऱ्यौँ हामीले। वास्तविकमा जुन आहत भएको बेलामा थोरै भए पनि मुख सुकेको बेलामा पानी दिनु राहत हो नि, होइन? दलदलमा फसेको मान्छेलाई दलदलबाट निकालिदिनु नै राहत हो।
पक्का पनि। त्यसो हो भने तत्कालको राहत र उद्धारको काम अब रसुवामा छैन, सकिएको छ।
त्यही मैले अहिले भने यो दुई चारवटा ठाउँमा जुन दबेका गढेका यो लासहरू निकाल्न नसकेका बाहेक मानवीय उद्धार गर्नुपर्ने त्यस्तो छैन।
हराइरहेका
यद्यपि हामीसँग त्यहाँ जुन अहिले घाइतेहरू काठमाडौँको हस्पिटलहरूमा जो हुनुहुन्छ, कसैको हात काटिएको छ, कसैको खुट्टा काटिएको छ, कसैको ढाड भाँचिएको छ, त्यसको उपचार चाहिँ क्रम जारी छ। त्यसमा पनि हामीले आफ्नो भूमिकालाई निर्वाह गरेका छौँ। भनेपछि अरू बाँकी चाहिँ अब राहत पुग्दै पुगेन, हामीले पाएनौँ भन्ने अवस्था चाहिँ अब छैन।
रसुवाको महत्त्व यसकारण पनि छ कि यो सामरिक दृष्टिले महत्त्वपूर्ण जिल्ला पनि हो, पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण जिल्ला हो। अहिले यसको पर्यटकीय जुन क्षमता थियो, सम्भावना थियो, त्यसमा कति नोक्सानी भएको छ?
अब यो गणनै गर्न सकिन्न। लाङटाङको बारेमा यो लाङटाङको मात्रै होइन, यो सिङ्गो देशको नै एउटा नोक्सान भएको छ, इन्कम लस भएको छ, आम्दानीको स्रोत नै बन्द भएको छ। जति मात्रामा पर्यटकहरू त्यहाँ भित्रिन्थे, जुन डलर त्यहाँ आउँथ्यो, त्यो अहिले पुरै टोटली बन्द भएको छ। त्यस्तै रसुवागढी नाका जो व्यापारिक नाका थियो, गत वर्ष मात्रै हामीले लगभग 23 देखि 25 करोडसम्म राजस्व उठाएका थियौँ, त्यो अहिले टोटली रूपमा ध्वस्त भएको छ। त्यो राजस्व अहिले आउनबाट वञ्चित भएको छ। जहाँ कि अहिले रसुवाले केन्द्रबाट यो राहत वितरणलाई 7,000 र 15,000 गरेर जम्मा 23 करोड लगेको छ। भनेपछि त हामी त त्यहीँबाट सक्षम छौँ नि, यो कुरा त त्यहीँबाट प्रमाणित हुन्छ नि। हामीले अरूको उसमा त परनिर्भर पर्नु पर्दैन। तर यी चिजहरू अहिले ध्वस्त भएका छन्। यसलाई अब हामी सुरक्षित छौँ, हामी बनाउन सक्छौँ, फेरि पनि हामी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने मनसायको साथ अगाडि बढ्नुपर्दछ। लाङटाङका ट्रेल मार्गहरू पुरा ध्वस्त छन्। त्यहाँका जुन सम्पदाका जुन गुठी, उहाँहरूका मठ मन्दिरहरू छन्, जुन हेर्नलाई एउटा राम्रो थियो, त्यो चिजहरू पुरै टोटली ध्वस्त भएका छन्। भनेपछि बस्तीको त अब कुरै नगर्नु, बगरमै भएको छ। र त्यहाँ अरू राम्रा ठाउँहरू पनि छन्। फेरि पनि हामीले
पर्यटकीय मार्गहरू फेरि खुल्ने, फेरि तिनलाई सञ्चालनमा ल्याउन सकिने तत्काल सम्भावना छैन।
छ, हामीले सुरु पनि गरिसकेका छौँ। जस्तो पर्यटन पूर्वाधारबाट अहिले भर्खरलाई अस्थायी रूपमा बाटोहरू सञ्चालन गर्नुको निम्ति 15 लाख रुपियाँ विनियोजित गरिएको थियो। त्यो कार्य त्यहीँका उपभोक्ताहरूलाई उपभोक्ता समिति बनाएर उहाँहरूलाई परिचालित गरिसकेको छ।
ए, त्यो कहिलेसम्म खुलिसक्छ अब?
उहाँले त्यो काम सुरु गरिसक्नु भएको छ। होइन, यो क्यान्जिङ भ्यालीसम्म जाने बाटो लगभग खुल्यो भन्ने कुराहरू नेपाली सेना पनि यसमा लागेको छ। उहाँहरूले पनि नेपाली सेनाको शक्ति, त्यहाँको उपभोक्ता समिति लगायतका टिमले, नेपाल प्रहरीले पनि त्यसमा साथ दिएको छ। त्यो बाटो खुलिसक्यो भन्ने कुरा छ। तर जुन अलि ट्रेल मार्ग 2 मिटरको हुनुपर्थ्यो, त्यो चाहिँ भएको छैन। अब सामान्य मान्छे हिँड आओ जाओ गर्नुको लागि चाहिँ अब
लाङटाङ पदयात्रा, लाङटाङ पदयात्राको कुरा पनि त्यो खुलिसक्यो।
सकिन्छ, खुलिसक्यो।
ए,
जुन अब थायी संरचना त होइन, जुन पहिरो आएर जुन मान्छे हिँड्न नसक्ने अवस्था थियो, त्यो चाहिँ खुल्यो भन्ने कुराको हामीले समाचार प्राप्त गरेका छौँ।
मानिसहरू त्यहाँ जाने, पदयात्रामा जाने कुरा त रहला, तर पहिरो आएर फेरि पदयात्रामा गएका मानिसहरू जोखिममा पर्ने सम्भावना पनि हुनसक्छ। त्यो दुर्घटना तपाईँले आकलन गर्नुभएको छ कि छैन?
अहिले हामीले पर्यटकहरूलाई जान बन्द गराएका छौँ, त्यो अहिले जानुहुन्न। जुन लाङटाङबाट 488 जना विस्थापित भएर काठमाडौँमा आएर बस्नुभएको थियो, उहाँहरूको त्यहाँ चौरी छ, उहाँहरूको भेडा बाख्रा छ, सम्पत्तिहरू त्यहीँ छ। अब त्यसलाई त छोड्नु भएन। अहिले विपदमा हुँदा हुँदै पनि पछि त आफ्नो खाने बाटो त्यही नै हो। उहाँहरूले चिज उत्पादन गर्नुहुन्छ चौरीको दुधबाट, त्यसको लागि पनि चौरीहरूलाई संरक्षण गर्नको निमित्त अहिले 40 देखि 60 जनाको हाराहारीमा उहाँहरू त्यहीँ जानुभएको छ, पदमार्गबाट जानुभएको छ र क्यान्जिङ भ्यालीमा अस्थायी संरचना बनाएर बस्नुभएको छ। त्यहाँ केही खाद्यान्नहरू पनि पुर्याइएको छ। अब पुगेन भने बर्सातमा अब हेलिकप्टर जाने आउने पनि हुन्छ, त्यो बेलामा फेरि पनि उहाँहरूलाई साधन खाद्यान्नहरू पुर्याउने काम हुन्छ।
अहिले रसुवामा विभिन्न ठाउँमा गुनासोहरू पनि छ, सूचनाहरू पनि आइराखेका छन् कि पहिरो जाने सम्भावना छ। रसुवाको चाहिँ कुन कुन क्षेत्र जोखिममा छ पहिरोको दृष्टिले?
अब नारायणजी, बेत्रावतीबाट सुरु भएको रसुवा लाङटाङसम्म पुग्छ। यतापट्टि डाँडागाउँ ठुलो गाउँदेखि सुरु भएको रसुवा सरमथलीसम्म पुग्छ। यो यति एरियाभित्रको क्षेत्रलाई रसुवा भनिन्छ। जुन हाइवे बेत्रावतीबाट सुरु हुन्छ, सबै बाटाहरू दबिएका छन्, सबै बाटाहरू चर्किएका छन्, 3 इन्ची 4 इन्चीको बाटाहरू तल र माथि छन्। यस्तो अवस्थामा बाटोहरू छन् भनेदेखि अब गाउँको अवस्था त झन् भयावह नै छ। पुरै भिरालो स्थानमा बनेका बस्तीहरू छन्। त्यहाँ समतल भागहरू भनेको थोरै मात्रामा छन्। ती भागहरू कृषियोग्य छन् जहाँ घरहरू बनाइएको छैन। केही स्लोपमा घरहरू बनेका छन्, तर अत्यन्तै जटिल अवस्था छन्। भनेपछि अब यस्तो अवस्थालाई यो अहिले तत्कालीन अवस्थामा यो रहन सक्छ, यो रहन सक्दैन भन्ने आकलन गर्न सक्ने अवस्था छैन। त्यसमा सिपेज भएर पानी छिरेर सबै जान पनि सक्छ। जस्तो कि हिजोको सन्दर्भमा टिमुरेमा बाटो लड्यो, पहिरो बाटो ब्लक भयो, मैले यो ट्विटरबाट पनि हेरेको थिएँ, इमिडिएटली सूचना। अस्तिको दिनमा म आफू धुन्चे जाँदाखेरि पनि बाटो ब्लक भएर म फर्केर आएँ, फेरि पछाडि बाटो खुल्यो। हिजो भन्दा अस्ति फेरि पनि त्यो दबिएको ठाउँ फेरि पनि भाँसियो। भनेपछि यस्ता क्रमहरू जारी छन्। तर हामीले त्यहाँ केही इक्विपमेन्टहरू, एस्काभेटर, डोजर, लोडरहरू सबै राखेका छौँ। जतिखेर त्यहाँ पहिरो आउँछ तत्कालीन अवस्थामा खोल्ने बन्दोबस्त चाहिँ हामीले मिलाएका छौँ।
जस्तो रेखाङ्कन गर्ने, यो ठाउँ खतरा छ त्यसलाई सूचना टाँस्ने, त्यस्तो केही व्यवस्था गरिएको छ कि अथवा परेपछि मात्रै तपाईँहरू त्यहाँ पुग्ने?
त्यस्तो केही गरिएको छैन।
ए
यो ठाउँ जोखिम छ, यसमा जान हुँदैन भनेका पनि छैनौँ र त्यस्तो रेखाङ्कन गर्ने माध्यम हामीसँग कुनै शक्ति पनि छैन। जो भूगर्भविद भनेर यहाँबाट जानुभएको थियो, ऱ्यापिड सर्वे भनेर तुरुन्त धुन्चेमा गएर तुरुन्त आउनुभयो, केही पनि काम भएको छैन।
ए
हामीले पटक पटक आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, सबै जिल्लाको अवस्था त्यही छ, हामीसँग भूगर्भविद छैन। 18वटा कि कतिजना छन्, हामीले पुर्याउन सक्दैनौँ। जहाँ कि अब लाङटाङमा 2 दिनमा चाहिँ लाङटाङ गएर आउन सक्छ र धुन्चेबाटै 2 दिन जान लाग्छ। अब धुन्चे गयो, लाङटाङ गएर लाङटाङको भूगर्भ हेरेर अनि त्यसपछि गएर फेरि फर्केर आउनु सम्भावना छैन। अब त्यसको लागि स्रोत साधनको व्यवस्था राज्यले गरेको छैन र उहाँहरू जानु पनि भएको छैन। यो अवस्थामा चाहिँ कुन जोखिम कुन जोखिम छैन,
तपाईँहरूले आवश्यकता महसुस गर्नुभएको छ कि छैन? यस्तो गर्नुपर्छ, रेखाङ्कन गर्ने, सूचना टाँस्ने अथवा त्यसको माटो परीक्षण गर्ने, त्यसको आवश्यकता महसुस गर्नुभएको छ कि छैन?
होइन। एकदम तमाम जनताको माग हामीमाथि, हाम्रो जग्गा बस्न योग्य छ कि छैन हेरिदिन पर्यो, यो जग्गा हाम्रो लागि उपयुक्त हो कि होइन बुझिदिनु पर्यो, तपाईँहरूले विज्ञहरू ल्याएर देखाइदिनु पर्यो भने पटक पटक उहाँहरूको आवाज आएको छ जनताको। हामीले सुनेका छौँ, हामीले ल्याएर हुबहु गृहलाई सुनाउँछौँ। अब गृह मन्त्रालयबाट भूगर्भविदहरूलाई भन्दाखेरि हामीसँग जनशक्ति छैन भन्ने यस्ता खालका गैर जिम्मेवारी अभिव्यक्तिहरू आउँछ। हामीले गर्न के गर्ने
सम्बन्धित मन्त्रालयहरू भन्छन् हामीले सबै व्यवस्था गरेका छौँ,
गरेका छौँ, तर छैन छैन।
तर फिल्डमा त्यो छैन।
अब सबै मैले भने नि रसुवा जिल्लाको 18 गाविसमध्ये 14 गाविसको टोटली वडा त नभनौँ, तर धेरै ठाउँहरू जोखिम छन् र विस्थापित पनि छन्। कतिपय मान्छेहरू आफ्नो घरको अन्यत्र नातागोतासँग आश्रित भएर बसेका छन्। अब यो बर्सात हेरौँ त्यसपछि देखा जाएगा भन्ने हुन्छ नि।
सँगै कृषिको काम चाहिँ रोकिया छ कि अब मान्छेहरू नियमित दिनचर्यामा फर्किसक्नु भएको छ?
अब यस्तो छ नारायणजी, एकदम राम्रो प्रश्न गर्नुभयो। यो अस्तिका दिनसम्म यो सङ्घ संस्थाले रात लएको लै अनि यो खेती गर्नलाई कसैलाई पनि मन थिएन। हेर्नुहोस्, अब एक बोरा चामल 1500मा आउँछ, त्यो खेती गरेर गर्नुभन्दा त बाटोमा उभिया भरमा त्यो आएको चामलै ठिक भनेर मान्छेहरू ल रात आउने भयो भनेपछि यति मान्छे हुन्छ कि बाटोमा ठिकै साध्य हुँदैन।
ए
त्यो क्रम अहिले बिस्तारै अब कम हुँदै गएको छ, आफ्नो खेतीमा सुरु भइसकेछ, खेतीपातीमा उहाँहरू लागिसक्नु भएको छ। अब सधैँभरि परजीवी भएर अर्काले दिएको चिजमा मात्रै सधैँ धान्न सकिन्छ भन्ने त हुँदैन नि। आज एक महिना देला, 2 महिना देला, 3 महिना देला, तर सधैँभरि धान्न सकिन्न। त्यस भएर आफ्नो खेतीमा लाग्नुपर्छ भन्ने अलिकति त्यो एउटा हामीले सन्देश पनि प्रवाह गरेका छौँ। त्यसकारण उहाँहरू आफ्नो खेतीमा लागिसक्नु भएको छ। अब पछिल्लो दिनमा उहाँहरूको सबैभन्दा ठुलो समस्या नै थायी वासस्थानको हो। यसको लागि चाहिँ अब कहाँ बस्न हुन्छ कहाँ बस्न हुँदैन, यी अलि दुविधाहरू छन् अहिले
बिउ बिजन लगायतका सेवा सुविधा भूकम्प प्रभावित क्षेत्रमा दिने भनिएको थियो, त्यो पुगेको छ कि छैन?
पुगेको छ। त्यो चाहिँ कृषिले वितरण गरिसकेको छ,
ए भनेपछि मानिसहरूको दिनचर्या सामान्य उन्मुख बनेको छ।
सामान्य उन्मुख छ एकदमै।
अब रसुवामा राहत भनेर पोका पन्तुरा लिएर गइयो भने त्यो दीर्घकालीन हिसाबले आहत हुन्छ।
अब त्यस्तो यस्तो पनि छ, आएको चिजलाई किन इन्कार गरौँ भन्ने मान्छेको एउटा मानवीय स्वभाव पनि छ। तर म चाहिँ के भन्छु भनेदेखि अब म तपाईँहरूको एउटा अहिले यो पपुलर चाहिँ एउटा च्यानलमा बसेर के भन्छु भने अब यस्ता चिजहरू बाँडिराख्नु हुँदैन। यो बाँड्दाखेरि मान्छे चाहिँ परजीवी हुन्छ। अब अर्कोले दिएसम्म किन खेती गर्ने? अब एक ठाउँमा काहीँ एउटा काम गर्न गयो भने 500 रुपियाँ आउँछ, मानिलिउँ 1000 रुपियाँ आउँछ भने एक बोरा चामलमा बस्यो भने त 1500 आयो, मान्छेको त्यो धारणा गइसक्यो। एउटा तिरपाल कुरेर बस्यो भने 3500 रुपियाँ आयो, अनि किन जाने काम गर्न? मान्छेमा त्यो खालको एउटा ऊ भइसकेको कारणले गर्दाखेरि अब यो धेरै बाँड्ने काम होइन। अब हामीले उत्पादनमा लगाउनु पर्दछ, उत्पादनमुखी बनाउनु पर्दछ, उद्यमी बनाउनु पर्दछ। यो कार्यमा पनि हामीले अगाडि बढाउनु पर्दछ।